नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। दरबार हत्याकाण्डको फाइल खुल्ने भएपछि ज्ञानेन्द्र शाहीले ताने तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपतिको नाम। के राष्ट्रपति रामचन्द्र पौडेल पक्राउ पर्लान् त? यसको पूरा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा मन्त्री परिषद विस्तार, 17 सदस्यीय मन्त्रीमण्डल। गृहमन्त्री गुरुङका 4 निर्णय, जेनजी आन्दोलनका मुद्दा समीक्षादेखि दरबार हत्याकाण्डको थप छानबिनसम्म। आजका समाचार। महावीर र सुदन गुरुङ बने मन्त्री, बालेनसँग रक्षा मन्त्रालय बाँकी, पर्साबाट यस्तो आयो खबर। अब हरेक फाइल खोलिन्छन्। गृहमन्त्री सुदन गुरुङ अनलाइन मार्फत यौनजन्य गतिविधि गर्ने 16 जना पक्राउ परे। काठमाडौँमा सामाजिक सञ्जाल मार्फत ग्राहक खोजेर अनैतिक गतिविधि गराउने 16 जना पक्राउ। 25 वर्षपछि दरबार हत्याकाण्डको किन अनुसन्धान गर्ने कुरा आयो? यो ख्याल ख्यालमा गर्ने कुरा होइन। के निकाल्दैछ त यसको निष्कर्ष? गृहमन्त्री पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक, एमालेको जिकिर। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। आज देशका धेरै स्थानमा वर्षाको सम्भावना, यस्तो छ आजको मौसम पूर्व अनुमान। पदभार सम्हालेपछि गृहमन्त्री सुदन गुरुङले के के गरे त निर्णय, यसको पूरा जानकारी। मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री बालेन गृहमा सुदन, नवप्रवर्तनमा महावीर पुन। बीवाईडीका गाडी नियमित प्रक्रियाबाट भित्रिएका हुन्, करको सूचना चुइएको छैन, अर्थ मन्त्रालयको जिकिर। मन्त्री परिषदले गर्यो यस्तो निर्णय। रवि र बालेनलाई लडाउने यस्तो खेल्दैछन् काङ्ग्रेस एमाले खेल, प्रधानमन्त्री त तपाई बन्नुपर्ने हो भन्दा मुस्कुराए रवि लामिछाने। आजदेखि देशका केही ठाउँमा वर्षाको सम्भावना, कस्तो रहला त आजको मौसम? अर्थ मन्त्रालयले गर्यो यस्तो घोषणा। अदालतको लेटर हेड प्याड र न्यायाधीशकै दस्तखत कृत्य गर्ने प्रहरीको फन्दामा परे। हुरीका कारणले विनयकी त्रिवेणी 17 घर 2 गोठमा क्षति। हुरीका कारणले विनय त्रिवेणीमा 17 घर र 2 गोठमा क्षति पुग्यो, यसको पूरा जानकारी। र राजसभाका सभापति रवि लामिछाने विरुद्ध लगाइएको संगठित अपराधको झुटो मुद्दा अभियोजन संशोधन गर्न अनुमति। संघीय संसद भवन परिसरबाट हराएको मोटरसाइकल फेला, एकजना पक्राउ। दरबार हत्याकाण्डको छानबिन गर्ने गृहमन्त्रीको निर्णय राप्रपाको स्वागत। पोखरा हवाई उडानको लागि फ्लाइ दुबईले पायो अनुमति। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णय गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई अनुसन्धानको दायरामा ल्याउन माग गरेका छन्। हत्याकाण्ड भएको समयमा पौडेल नै देशको गृहमन्त्री रहेको उल्लेख गर्दै शाहीले उनीमाथि छानबिन हुनुपर्ने अडान राखेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नवनियुक्त गृहमन्त्रीको निर्णयको स्वागत गर्दै शाहीले 2058 सालको सो विभत्स घटनाको सत्य तथ्य उजागर गर्न तत्कालीन जिम्मेवार पदाधिकारीहरूको बयान अनिवार्य रहेको बताएका छन्। उनले घटनाको बेला गृह प्रशासनको कमान्ड सम्हालिरहेका पौडेललाई नसोधी गरिने अनुसन्धान अपूर्ण हुने दावी गरेका छन्। दरबार हत्याकाण्डको निष्पक्ष र गहन छानबिन गर्ने प्रतिबद्धताको हार्दिक स्वागत गर्दछु, शाहीले लेखेका छन्। तर सत्य तथ्य उजागर गर्न घटनाकालमा जिम्मेवार पदमा रहेका विशेष गरी तत्कालीन गृहमन्त्री तथा वर्तमान राष्ट्रपति महामहिम राष्ट्रपति पौडेलज्यू लगायतकाको अनुसन्धान दायरामा ल्याउनु पर्छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरी लगत्तै पहिलो निर्णयको रूपमा दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णय गरेपछि राजावादीहरूमा खुसियाली नै छाएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार मौजुदा मन्त्री परिषदमा नियुक्त हेरफेर गरेर कार्यविभाजन गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठित मन्त्री परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा प्रधानमन्त्री शाह रक्षा मन्त्रालयको जिम्मेवारी आफूसँग राख्नु भएको छ। मन्त्री परिषदको कार्यविभाजन यस प्रकार रहेको छ। बालेन्द्र शाह प्रधानमन्त्री, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री र सुदन गुरुङ गृह मन्त्री, सुनिल लम्साल पूर्वाधार विकास मन्त्री, सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री, महावीर पुन विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्री, सीता वादी महिला बालिका यौनिक लैङ्गिक र अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्री, प्रतिभा रावल भूमि स्वास्थ्य सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, निशा मेहता स्वास्थ्य तथा खाद्य स्वास्थ्यता मन्त्री, सस्मित पोखरेल शिक्षा तथा खेलकुद मन्त्री र खडकराज पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, डाक्टर विक्रम तिम्लिसिना सूचना सञ्चार मन्त्री, गीता चौधरी वन तथा वातावरण पर्यावरण मन्त्री, 16मा गौरी कुमारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, 17मा रामजी यादव युवा तथा श्रम रोजगार मन्त्री बनेका छन्। मंगलबार नै राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्री द्वय सुदन गुरुङ र महावीर पुनले राष्ट्रपति पौडेल समक्ष नेपालको संविधानको धारा 80 बमोजिम पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उता झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बलियो सरकारले स्वतन्त्र सांसद महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाएको छ। राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक समेत रहेका पुन म्याग्दीबाट स्वतन्त्र निर्वाचित सांसद हुन्। यसअघिको अन्तरिम सरकारमा पनि उनी शिक्षा मन्त्री बनेका थिए। 2/3 नजिकको बलियो सरकारले स्वतन्त्र सांसदलाई मन्त्री भएपछि विभिन्न टीका टिप्पणी हुन थालेको छ। चुनावको बेला पुनलाई राजसपाले भरपूर सहयोग र समर्थन गरेको थियो। त्यसैले पनि उनी निर्वाचनपछि सरकारप्रति नरम प्रस्तुत भइरहेका छन्। नेपालले पनि भारतको भूभाग मिचेको छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाइप्रति पनि पुन नरम रूपमा प्रस्तुत भए। विपक्षी सांसदले रोस्टम घेराउ गर्दा पनि उनी आफ्नो आसनमा बसेर मोबाइल चलाइरहेका तस्बिर भाइरल भएको थियो। यससँगै राजसपासँग आस्था राख्ने धेरै शुभचिन्तकले विज्ञ व्यक्तिलाई मन्त्री बनेको भन्दै खुसी व्यक्त गरेको देखिन्छ। राजनीतिक हिसाबमा 182 सिट प्राप्त गरेको पहिलो दलको नेतृत्वमा बनेको सरकारले स्वतन्त्र सांसदलाई मन्त्री बनाउनु पर्ने बाध्यता किन आइलाग्यो भन्ने प्रश्न चाहिँ स्वाभाविक रहेको छ। प्रधानमन्त्री शाहले सचिवालय चाहिँ पार्टीले कुनै स्वार्थ पूरा गर्नका लागि नभई विज्ञ व्यक्तिलाई मन्त्री बनाएर सो क्षेत्रलाई न्याय दिन खोजेको चाहेको जवाब दिएका छन्। प्रधानमन्त्री शाह जस्तै राजसभा सभापति रवि लामिछानेको सचिवालयले पनि वैज्ञानिकलाई मन्त्री बनाउँदा खुसी व्यक्त गर्नुपर्ने जवाब दिएको छ। पुनलाई मन्त्री बनाउँदा पार्टीभित्र सामान्य प्रश्न उठे पनि गम्भीर रूपमा कसैले पनि असन्तुष्टि नजनाएको बालेन पक्षको दावी छ। झ्वाक चलेपछि म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार उठेर जितेको बताउँदै आएका पुनलाई प्रधानमन्त्री शाहले विश्वास गरेर विज्ञताको मेल खाने मन्त्रालयको जिम्मेवारी दिएका हुन्। विज्ञलाई मन्त्री बनाउने पार्टीको एजेन्डा अनुरूप पुनलाई मन्त्री बनाएको बालेनको सचिवालयले बताएको छ। सचिवालयले खबर हबलाई दिएको जानकारी अनुसार पुनभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्ने योग्यता भएका व्यक्ति कोही थिएनन्। उहाँभन्दा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्ने योग्यता पुगेका अरू व्यक्ति पार्टीमा हुनुहुन्थ्यो। उहाँले स्वतन्त्र सांसद त्यसमाथि पनि शिक्षा मन्त्री भएर काम गर्नुभएको हो। उहाँले आफैले पनि विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्री बनाउन चाहेको खण्डमा आफू तयार रहेको जानकारी पटक पटक प्रधानमन्त्री र पार्टीका सभापति रवि लामिछानेले दिनुभएको थियो। त्यसैले हामीले उहाँलाई छनौट गरेका छौँ। प्रधानमन्त्रीको सचिवालयले भनेको छ, पार्टीको विज्ञान प्रविधि र नवप्रवर्तन क्षेत्रमा काम गरेका व्यक्तिहरू चाहिँ हुनुहुन्छ, तर विज्ञ व्यक्ति नभएको कारणले उहाँको लागि सुट हो मन्त्रालय दिएको उनले बताएका छन्। उता गृहमन्त्री सुदन गुरुङले अब हरेक फाइल खोल्ने निर्णय र घोषणा गरेका छन्। दोस्रो पटक गृहमन्त्रीमा नियुक्त भएपछि पत्रकारसँग गुरुङले अनुसन्धानमा रहेका फाइलहरू शीघ्र टुङ्गोमा पुर्याउने लगायतका निर्णय सुनाएको जिक्र गरिएको छ। हाल अनुसन्धानको क्रममा रहेका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउने निर्देशन दिने गृहमन्त्री गुरुङले भने मन्त्रालयमा आएपछि गरेको निर्णय सुनाउने क्रममा उनले अब हरेक फाइल खोल्ने बताएका छन्। हरेक फाइल खोलिन्छ अब, thank you so much उनले भनेका छन्। उता काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँमा गैराती पानी परेको छ। लामो समयको गर्मी र उकुसमुकुसपछि भएको अविरल वर्षाले जनजीवनमा केही राहत महसुस गराएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा झापा, दाङ, तनहुँ र काठमाडौँ लगायतका क्षेत्रमा हल्कादेखि मध्यमसम्म वर्षा भएको जानकारी आएको छ। अहिले उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको कारणले मौसममा यो बदली आएको हो। आज बुधबार पनि देशका विभिन्न भागमा आंशिक बादलदेखि वर्षाको सम्भावना रहेको छ। दिउँसो कोशी प्रदेश लगायत देशका हिमाल र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाली र पहाडी भूभागमा थोरै स्थानमा पानी पर्ने जानकारी आएको छ। सुदूरपश्चिमको एक दुई स्थानमा मात्र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्नेछ। मधेस लगायत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र तराई हिमालको भूभागमा पनि कर्णाली सहित सबै देशका हिमाली भूभागमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। देशको पहाडी भेगमा पानी परेर मौसम शीतल भए पनि आज लुम्बिनी र सुदूरपश्चिम तराईका भूभागमा थोरै।
स्थानमा भने तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। ती क्षेत्रमा बासिन्दालाई गर्मीबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। वर्षा गराउने मौसमी प्रणाली बिस्तारै पूर्वतर्फ सर्दै गएको छ। महाशाखाका अनुसार आगामी शुक्रबार र शनिबार देशभर ठूलो पानी र भारी वर्षा पर्ने सम्भावना रहेको छ। पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनामा रहेका महेन्द्र भोटे सोमबार रिहा भए। 17 करोड रुपियाँ बिगो तिर्ने कबुल गरेपछि उनी 5 लाख रुपियाँ धरोटीमा रिहा भएका छन्। कास्की जिल्ला अदालतमा न्यायाधीश हिमालाल बिलवासको इजलासले धरोटीमा रिहा गर्ने आदेश दिएपछि उनी रिहा भएका छन्। भोटे एमाले निकट युवा संघ नेता हुन्। उनी गएको स्थानीय तह निर्वाचनमा मादी गाउँपालिका अध्यक्षमा पराजित भएका थिए। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको थियो। यही सहकारी ठगीमा पक्राउ परेका थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि पूर्व डीआईजी छविलाल जोशीसम्म यसअघि नै रिहा भइसकेका छन्। यसको पछिल्लो पटक 4 पुसमा लामिछाने रिहा भएका थिए। बिगो बापतको रकम धरोटी बुझाएर लामिछाने रिहा भएका थिए। त्यसको केही समयपछि पूर्व डीआईजी जोशी पनि रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका ज्ञानबहादुर बमजन पनि 10 लाख रुपियाँ धरोटीमा छुटेका थिए। पछि उनी काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगीमा पक्राउ परे। सूर्यदर्शन सहकारी ठगीमा जोडिएका लीला पछाइ पनि 37 लाख धरोटीमा रिहा भएका थिएन। सूर्यदर्शन सहकारीमा जोडिएको अधिकांश व्यक्तिहरू धरोटी बुझाएर तथा बिगो बाफत रकम तिर्ने शर्तमा देखाएर अदालतको आदेशबाट धमाधम छुटिरहेका छन्। यसैगरी स्वर्णलक्ष्मी सहकारी ठगीमा समातिएर छुटेका बमजन सहकारी ठगी मुख्य नायक भनिएका जीवी गीतेन्द्रबाबु राईका जेठान समेत हुन्। सूर्यदर्शन सहकारी मेलापत्रमा निवेदन बढे भोटे छुटेपछि पीडितले खोजे जीवी राई, रवि जीवी सहितका व्यक्ति विरुद्धमा सहकारी ठगीसँगै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा दायर गरिएको थियो। तर अहिले ती उक्त मुद्दाहरू फिर्ता भएको छ। यसअघि महाधिवक्ता सविता भण्डारी बरालले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। त्यसपछि अभियोग दर्ता भएका अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मार्फत मुद्दा फिर्ता लिएका छन्। यो सँगै अब सहकारी ठगीको मुद्दा मात्रै बाँकी भएको छ र आफ्नो भागको बिगोको रकम तिर्ने शर्तमा महेन्द्र भोटे सोमबार मात्र रिहा भएका छन्। सहकारी ठगीमा जोडिएका धमाधम व्यक्ति छुट्दै गर्दा सहकारी ठगीका मुख्य नायक जीवी राई भने अझै बेपत्ता छन्। पोखराको सूर्यदर्शनको, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, चितवनको सारा, पर्साको सानो पाइला सहकारी ठगीमा उनको मुख्य व्यक्ति भएको पाइन्छ, उनको यस्तो बताइएको छ। त्यसो त यी सबै सहकारीमा रवि लामिछाने पनि मुद्दा चलेको थियो। उनीहरू यी सबै सहकारीको कसुरमा बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊ भने रिहा भएका छन्। तर जीवी राई भने लामो समयदेखि गुमनाम रहेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल सुरु गर्ने कार्यसूची रहेको छ। बजेटमाथि छलफलको क्रममा उठेको प्रश्नको जवाफ गृहमन्त्री अर्थमन्त्री सोडी वाग्लेले दिने कार्यसूची छ। अर्थ विधेयक अवधिभित्र फिर्ता नभएको जानकारी गराउने, चलचित्र विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाउने, प्रधानमन्त्रीको कार्यालयबाट प्राप्त कार्यभार थपबारे जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। बैठकमा अर्थमन्त्रीले विनियोजन विधेयक प्रस्तुत गर्ने, राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत गर्ने लगायतका सम्भावित कार्यसूची छन्। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षी दलले सदनमा लगातार अवरोध गरिरहेको आजको बैठक पनि कार्यसूचीमा प्रवेश गर्ने या नगर्ने निश्चित नभएको देखिएको छ।